लेले कुपण्डोल भई बग्ने राजकुलो नाममा मात्र कुलो हो। यसमा पानी बगेको कमै देख्न पाइन्छ। तर यसपटक यहाँका स्थानीयले कुलोमा पानी ल्याउन पसिना बगाए। भारतको सहयोगमा निर्माण भएको उक्त कुलो विक्रम सम्वत 2018मा बनेको थियो। 2062मा भारतीय दूतावासको सहयोगमा पुनर्निर्माण भएको भए पनि त्यसपछि यो मर्मत सम्भारको अभावमा जीर्ण बनेको छ। करिब 60,000 रोपनीमा सिंचाई गर्ने क्षमता राख्ने यो कुलोमा नल्लु र महादेव खोलाबाट पानी आउने गर्दछ। कुलोको लम्बाइ 22.5 किलोमिटर छ। कुलो बन्द भएको करिब 8 वर्ष बित्दा पनि सम्बन्धित निकायले ध्यान नदिँदा स्थानीयहरू आफै सफाईमा जुटेका हुन्। कुलोकै भरमा मानो रोपेर मुरी फलाउने आशामा रहेका स्थानीयले अब भने कुलोमा पानी आएपछि रोपाई हुने अपेक्षा गरेका छन्।
सबैले पोखरीमा पानी राख्नु पर्यो, धान रोप्नु पर्यो, सबैले चाहिने चाहिने यो मरमत नरहेको पानी आउँदैन, मरमत गरेर पानी लानुपर्छ सबैले हुने।
अनि यो कुलो मर्मत गर्न किन आफै नै किन आउनुभयो नि?
अब सबैले भन्यो, हाम्रो जनताले सबैले भन्यो आयो।
अनि सरकारबाट हेरेन?
सरकारबाट केही पनि हेरेको छैन हामीले, अब गुठीबाट यो काम चलाएको।
ल हस्, धन्यवाद।
टिका भैरव 1 नम्बर राजकुलो जल उपभोक्ता समितिको अगुवाईमा सफाई गरिएको हो। यसअघि गोदावरी 12मा रहेको बालकुमारी गुठी अन्तर्गतका भैरव गुठीका 92 गुठियार, चरेका 37 र पूर्णिमाका 28 गुठियार पालैपालो जेठको 26 गतेदेखि श्रमदान गरेका थिए। समितिका अध्यक्ष विनोद महर्जनले गुठियारहरूले लगातार सफा गरिरहेको जानकारी दिनुभयो।
पुनर्गठित हामी नयाँ कमिटीले अब केही गर्नुपर्छ भनेर हामीले यसमा अब अहिले सिल सफाई अभियान हामीले चलाएका छौँ। सुरुमा सरकारको मुख नताकेको पनि हामीले अब यो सिल सफाई अभियान चलाएका छौँ। यसमा अब थेचोको स्थानीयवासी, गुठी, चापागाउँ स्थानीयवासीहरू र चौघरेका स्थानीयवासीहरूले पनि श्रमदान र अन्य सहयोगहरू चाहिँ हामीले मार्फत हामीले यो चलाएका छौँ।
महानगरले राजकुलो नगर ल्याउन छुट्याउने गरेको बजेट वर्षेनी फ्रिज हुने गरेको छ। कुलो नचलेपछि रोपाईसँगै नगर र महानगरका अधिकांश पोखरी र दर्जनौं ढुङ्गे धारा पनि सुकेका छन्। पहिला राजकुलो हेर्ने 32 जना कर्मचारी थिए, तर दुर्भाग्य अहिले एकजना पनि छैनन्। कुलो राम्रोसँग चलाउन कम्तीमा 6 जना कर्मचारी चाहिन्छ।
साबिक थेचो यो लेलेबाट सुरु भएर चापागाउँ, थेचो, सुनाकुटी हुँदै ललितपुरको महानगरसम्मको सम्पूर्ण पोखरीहरूलाई पानी लगेर यो भर्ने राजकुलो अहिले पानी नचलेको वर्षौं भइसक्यो र जुन पोखरीहरू सुक्नुको कारण पनि यो राजकुलो नचल्नु नै हो मेन कुरा। र पोखरीहरू सुक्दाखेरि ढुङ्गे धाराहरू, इनारहरू सबै सुक्ने काम भएको छ र अहिले पानीको हाहाकार मसिनोमा एउटा काठमाडौँ भ्यालीमा, ललितपुरमा विशेष गरी यो पानीको समस्या हुनुको कारण ढुङ्गे धाराहरू सुक्नु, इनारहरू सुक्नु पनि हो र त्यसको मूल कारण भनेकै यो राजकुलोबाट पानी सुचारू रूपमा चलाउन नसक्नु नै हो।
सर्वसाधारणको श्रममा कुलोमा पानी चलाउने योजनामा अब सरकारवाला निकायले समेत सहयोग गर्न सके यो समस्याबाट धेरैले मुक्ति पाउने पक्का छ। न्यूज 24 टेलिभिजनका लागि टिभी जर्नलिस्ट नन्द महर्जनको रिपोर्ट।